बाहिर काम गर्नु जानुभएका, विदेश काम गर्नु जानुभएका जति पनि दाजुभाइ दिदीबहिनी र जति पनि हाम्रा नेपाली तथा गोर्खे सन्ततिको लागि आज यो राम्रो भिडियो लिएर आएको छु। र ट्रान्सफर वाइस ट्रान्सफरबाट तपाईहरुले सजिलोसँग आफ्नो पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। नेपाल होस् या इन्डिया होस् र नेपाल होस् या इन्डियाबाट तपाईहरुले बाहिर पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। कुनै पनि देशबाट तपाईहरुले सजिलोसँग आफ्नो एकाउन्ट खोलेर तपाईहरुले यसमा एकाउन्ट खोलेर तपाईहरुले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। यसबाट तपाईको समय बाँच्ने गर्छ र तपाईले आफ्नो मोबाइलबाट एकदमै सुरक्षित ढङ्गमा तपाईले आफ्नो पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ र त्यो पनि 1 मिनेटभित्रमा, आधा मिनेटभित्रमा तपाईहरुले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। पहिला तपाईको रेजिस्ट्रेसनको लागि त अलिकति समयको जरुरत छ। तपाईहरुले रेजिस्ट्रेसन गरेर एकाउन्ट खोल्नुभयो भने तपाईको 1 मिनेटमा 2 मिनेटमा पैसा पठाउन सक्नुहुन्छ। त्यो पनि एकदमै सस्तोमा 1 लाखको तपाईहरुको 1800 तपाईले चार्ज दिनुपर्ने हुन्छ। यो एकदमै सस्तोमा हो र तपाईहरुले यो एप युज गर्नुभयो भने एकदमै सजिलो प्रकारले तपाईहरुले पैसा ट्रान्सफर गर्नुहुन्छ, सुरक्षित प्रकारले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। र यसै सुविधाको लागि यो राम्रो भिडियो लिएर तपाईहरु कहाँ आएको छु। म हुँ बबिन, तपाई हेर्दै हुनुहुन्छ मेरो अनि तपाईको युट्युब च्यानल गोर्खे टिच गुरु। र तपाईहरुलाई भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नु होला। तपाईहरुलाई यो भिडियो बुझेन भने फेरि म अर्को भिडियो लिएर आउनेछु, तपाईहरुले कमेन्ट बक्समा कमेन्ट हाल्नु नभुल्नु होला। र फेरि हामी अब चाँडै नै समयको खर्च नगरी भिडियोतर्फ लागौँ। अनि तपाई
सबभन्दा पहिला तपाईहरु गुगलमा जानुहोस्। गुगलमा गएर तपाईहरु वाइस खोल्नुहोस्। यो प्रकारको सिम्बल आउँछ, यहाँ क्लिक गर्नुहोस्। वाइस ट्रान्सफर भनेर आउँछ, यसको अनलाइन मनी ट्रान्सफर है, यो सिम्बल देखाएकोमा यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईहरुको यस्तो प्रकारको सिम्बल आउँछ। यहाँ हेरिरहनु भएको छ तपाईहरुले। अहिले तपाईहरुको युएसए जस्तै तपाईले यहाँ क्लिक गर्नुभयो भने यहाँ आफ्नो आफ्नो देशको आउँछ। तपाईले यहाँ गएर करेन्सी चेक गर्न सक्नुहुन्छ। यहाँ get a account a minute, तपाईले यहाँ गएर एकाउन्ट खोल्न सक्नुहुन्छ। सबभन्दा पहिला एकाउन्ट खोल्नुको लागि तपाईहरु get a account in minutes भनेको छ, यहाँ गएर खोल्नुहोस्। यहाँ गएर तपाईले इमेल एड्रेस हाल्न सक्नुहुन्छ। इमेल एड्रेस यो हाल्छु, मेरो इमेल एड्रेस यहाँ हालेँ नि तपाईँको इमेल एड्रेस आउँछ। यो तपाईहरुले जस्तै अरू एकाउन्टमा जस्तो गुगल पे, साथै अरू एकाउन्टमा जस्तो तपाईहरुले यो एउटा तपाईहरुको पेपल त सुन्नुभएको छ होला, तपाईहरुले पेपल एकाउन्ट जस्तै हो। तपाईहरुले कहीँबाट पनि पैसा लिन सक्नुहुन्छ, ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, पठाउनु पनि सक्नुहुन्छ, लिनु पनि सक्नुहुन्छ। र तपाईहरु कुनै पनि देशमा छ भने तपाईहरुले सजिलोसँग नेपालमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। Personal account, business account, business account खोल्न चाहनुहुन्छ भने बिजनेस एकाउन्ट खोल्नुहोस्, नभए पर्सनल एकाउन्ट खोल्नुहोस्। यहाँ के छ, नेपाल छ भने नेपाल हाल्न सक्नुहुन्छ। म इन्डियै हाल्छु। र यहाँ तपाईहरुले आफ्नो नम्बर टाइप गर्न सक्नुहुन्छ। भेरिफिकेसन कोड आउँछ यहाँ तपाईहरुको। यहाँ भेरिफिकेसन कोड आएपछि तपाईहरुले सबमिट गर्नुहोस् कोड है। यहाँ मेरो भेरिफिकेसन कोड आयो, यसलाई मैले सबमिट गरिदिएँ। यहाँ तपाईहरुले पासवर्ड बनाउन सक्नुहुन्छ, कुनै पनि पासवर्ड बनाउनुहोस् तपाईहरुले। गोर्खा हालेँ है, यहाँ गएर एड the continue गरेँ नि मेरो एकाउन्ट अब क्रिएट भयो है, रेजिस्टर भयो। यसमा कन्टिन्यू गर्नुहोस्। तपाईहरुले कन्टिन्यू गर्नुभएपछि यसमा तपाईहरुको अब तपाईहरुले यहाँ कन्टिन्यू तपाईको एकाउन्ट रेजिस्टर भयो है। यहाँ तपाईले ब्याङ्क हाल्न सक्नुहुन्छ, ब्याङ्कको तपाई मेथड हाल्न सक्नुहुन्छ, ब्याङ्कको कुनै पनि मेथड, कार्डको तपाईहरुको ब्याङ्कको हाल्न सक्नुहुन्छ। यहाँ गएर कम्पेयर प्राइस, यो दुईटाको प्राइस मिलाउन सक्नुहुन्छ। तपाईको इन्डियामा 1 लाख भयो भने कति हुन्छ, युएसमा है, कुवेतमा कति हुन्छ, यो यहाँ हाल्नुहोस्। तपाईले नेपाल हाल्नुभयो भने हुन्छ है, नेपाल लेख्नुहोस्, सर्च गर्नुहोस्, नेपाल भयो भने हुन्छ। यसरी तपाईले आफ्नो आफ्नो एकाउन्ट हाल्न सक्नुहुन्छ, करेन्सी चेक गर्न सक्नुहुन्छ। र यहाँ इन्डियाको आइरहेछ, यति हुन्छ इन्डियाको है, यति पठायो भने यति हुन्छ यो रूपमा। त्यसरी नै तपाईले यहाँ सर्च गरेर यहाँ इन्डिया हालेर यहाँ नेपाल हाल्नु सक्नुहुन्छ, यहाँ नेपाल हालेर यहाँ इन्डिया हाल्नु सक्नुहुन्छ, अरू कन्ट्रीहरू हाल्नु सक्नुहुन्छ। र यहाँ कन्टिन्यू गर्नुहोस्। यहाँ तपाईँको कन्टिन्यू गरेपछि तपाईँहरूको यो पर्सनल एकाउन्टबाट यहाँ गएर क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँ आउँछ first name middle name हाल्नु सक्नुहुन्छ। जस्तै भयो बबिन बराइली है, लिगल लास्ट नेम बराइली हालिदिएँ है। डेट अफ बर्थ यहाँ हाल्नु सक्नुहुन्छ तपाईँले 22/1989 हाल्नु सक्नुहुन्छ। यहाँ तपाईँको मोबाइल नम्बर अघिकै है 947821 यसरी हाल्न सक्नुहुन्छ। यहाँ इन्डिया भयो, यहाँ तपाईँको फुल एड्रेस हाल्न सक्नुहुन्छ तपाईँले। यहाँ सिटी हाल्नुहोस्, दार्जिलिङ हालिदिएँ है, पोस्टल एड्रेस 7342। यसरी तपाईँले अकुपेसन सेलेक्ट यहाँ गर्नुभयो भने कन्टिन्यूमा आउँछ है। कन्टिन्यूमा गरेपछि तपाईँहरूले यहाँ आएर यहाँ हेर्नुहोस्, अब यो माइसेल्फ यो भयो है, तपाईँको यो आइडी भयो, तपाईँको यहाँ आइडी भयो माइसेल्फ। यहाँ ब्याङ्क एकाउन्ट डिटेल्स हाल्न सक्नुहुन्छ, यो एकाउन्ट नम्बर हो तपाईँको, यहाँ एकाउन्ट नम्बर हाल्न सक्नुहुन्छ। र कन्फर्म गरेपछि तपाईँहरूको यहाँ हेर्नुहोस् कहाँ पठाउन सक्नुहुन्छ तपाईँले, इमेल एड्रेस है, ब्याङ्क डिटेल्स हाल्नुहोस्, होल्डर जसलाई पठाउनुहुन्छ उसको यहाँ ब्याङ्क डिटेल्स हाल्नुपर्छ, यहाँ कन्ट्री हाल्न सक्नुहुन्छ, यहाँ कहाँ कहाँ पठाउनु हुँदैछ है, यो छ सिटी एड्रेस, पोस्टल एड्रेस, यो पनि कन्फर्म गर्न सक्नुहुन्छ। अहिले मैले तपाईँहरूलाई सिकाउनुको लागि खालि गरेको र मैले अलरेडी एकाउन्ट खोलिसकेको छु यसमा, र तपाईँहरूलाई सजिलो होस् भनेर। यसमा तपाईँहरूको कति चार्ज लाग्छ त भन्दै त यहाँ हेर्नुहोस्, 1 लाखको चार्ज लाग्छ 1800, कम पैसामा तपाईँहरूको फिस लाग्दैछ, 1800 मात्र लाग्छ 1 लाखको चार्ज इन्डियाको, र नेपालको त झन् धेरै सस्तो छ। र तपाईँहरूले यसरी आफ्नो एकाउन्ट खोलेर यहाँबाट पनि तपाईँहरू आफ्नो कार्डको एड गरेर आफ्नो एकाउन्ट एड गरेर तपाईँहरूले सजिलोसँग यहाँबाट वाइस ट्रान्सपोर्टबाट तपाईँहरूले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। जहाँ पनि तपाईँहरू जुनै देशमा पनि छ भने तपाईँहरूले नेपाल होस् या इन्डिया होस् अन्य कुनै पनि देशमा तपाईँहरूले सजिलोसँग पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट, सब्सक्राइब गर्नुहोला। दोस्रो भिडियो लिएर फेरि योबाट तपाईँले कसरी पैसा पनि कमाउन सक्नुहुन्छ त्यो बारे म तपाईँहरूलाई फेरि दोस्रो भिडियोमा लिएर आउनेछु।
अनि तपाईँले यसको डिस्क्रिप्सनमा गएर मेरो लिङ्कबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले नेपाल कसरी प्रगति अनलाइनबाट तपाईँहरूले इन्डो नेपालबाट ट्रान्सफर गर्न सक्नुहुन्छ, यो त मेरो आइकन बटनमा गएर तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। र यो विदेशबाट तपाईँहरूले जति पनि पैसाहरू ट्रान्सफर गर्नुपर्नेछ यहाँबाट गर्नुभयो भने तपाईँको एकदमै सेक्योर र राम्रो हुनेछ। र तपाईँले गुगल प्ले स्टोरमा गएर यो एप डाउनलोड गरेर, वाइस एप डाउनलोड गरेर तपाईँहरूले आफ्नो पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। र वेबसाइटको थ्रुबाट ट्रान्सफर गर्नुहुन्छ भने मेरो डिस्क्रिप्सनमा लिङ्कमा क्लिक गरेर तपाईँहरू जानुहोस्, त्यहाँबाट तपाईँहरूले आफ्नो एकाउन्ट खोलेर तपाईँले सजिलोसँग पैसा ट्रान्सफर गर्नुहोस्। फेरि हामी अर्को भिडियोमा चाँडै नै।